स्वागत छ हाम्रो युट्युब च्यानल चासो नाटोमा। आज लगभग 2 दिन छ अब यो प्रदर्शनी भ्याउन, त्यही पनि हेर्नुहोस् भिड अझै पनि माहौल चाहिँ तातिरहेको छ। आज विशेष म सानो कामले आएको र आज पनि तपाईँलाई यहाँको भिडियोहरू के कस्तो छ बनाएर म देखाउने कोसिस गर्नेछु है। गाइस, यति बेला चाहिँ हामी यो प्रदर्शनी मेला छौँ होइन। दिन प्रतिदिन जाडो एकदम बढिरहेको छ, त्यही पनि यहाँ माहौल तातिरहेको छ। आज फेरि हाम्रो ह्यान्डसम साथीसँग म भेटेँ होइन। के छ हालखबर? किन यहाँ भिड बहुत छ नि, किन यहाँ दिन प्रतिदिन म जहिले आउँछु भिड छ, थुप्रै दिनमा आएको थिएन। आज यसो के छ हालखबर? प्रदर्शनी भनेर आएको भिड बहुत छ, भिड हुनुको कारण के हो जस्तो लाग्छ? जाडोले हो? तपाईँको विचार त जाडोले मान्छे आएन, केले गर्दा आयो जस्तो लाग्छ? यति बेला म चाहिँ यो सचिवालयको गेटको नजिक छु, तपाईँ देख्नुहुन्छ यहाँनिर सचिवालय गेट हो। यताबाट चाहिँ हाम्रो त्यो टिचरहरू घुम्ने एरिया हो भने आज लगभग मेरो विचारमा 2 दिन मात्रै छ यो प्रदर्शनी भ्याइदिन। त्यही पनि जे होस् मानिसहरूको भिड एकदम तगडा छ है। आज म त्यति घुम्न आएको थिएँ, त्यही पनि म चाहिँ आएको बेला खिचौँ भनेर म खिचेको होइन। देख्नुहुन्छ अझै पनि जे होस् माहौल बढिरहेको छ।
मैले देखेँ अलिकति भिड कम भएको है। यो प्लास्टिकको एरियामा छिरेको छु होइन। यो एरिया भनेको अलिकति भिड कम छ र विशेष भिड भनेको कपडाको एरियामा छ। यहाँ राय समाल हुनुहुँदैछ, म राय समालसँग एक सेल्फी लिन चाहेँ। यहाँ हाम्रो प्रदर्शनीमा राय समाल पनि आउनुभयो है, उहाँसँग एउटा सेल्फी लिन चाहेँ। धेरै हाइटमा हुनुहुँदैछ है। सेल्फी लिन खोजेको मिल्दै मिलिरहेको छैन। राय समाल धेरै हाइट भएको कारणले गर्दाखेरि म त काँध काँधमा मात्रै पो आइरहेको छु है। यो एरिया मात्रै एउटा एरिया हो जुन चाहिँ अलिकति भिडभाड छैन है यो प्लास्टिक एरियामा। अन्त भनेको एकदम भिड छ। यति बेला म यो बजाजको सोरुमनिर आएको छु है। म यो ट्याक्क कुन रेट कति छ त अहिले मार्केटमा बताइदिन्छु। यहाँ हेर्नुहोस्, यो डिस्कभर, यसको रेट कति राखेको छ यहाँ म देखाइदिन्छु मैले तपाईँलाई, 2,35,900। त्यसै गरी यहाँ आयो फेरि पल्सर होइन, यसको रेट भनेको तपाईँको 2,79,900। त्यसै गरी फेरि अर्को पल्सर, यो पनि होइन, यसको रेट रहेको छ तपाईँको 4,08,900। त्यसै गरी अर्को म देखाउन चाहेँ, यो के हो, डिमान्डर 6,44,900। यता हो बाबु। त्यसै गरी अर्को यहाँ पल्सर 250 MBS लेखेको छ, यसको मूल्य भनेको 4,79,900। अब एउटा लास्ट छ यहाँ है पल्सर, यो पल्सर भनेको तपाईँको 3,79,900। यहाँ बाइकहरू राखेको छ, केवल पल्सर मात्र राखेको छ। मैले तपाईँलाई रेटहरू बताइदिएँ र यो अफरमा किन्न चाहनुभयो भने पनि यहाँ आएर तपाईँहरू किन्न सक्नुहुन्छ या चाहिँ तपाईँको सोरुम भिजिट गर्न सक्नुहुन्छ है। एक ठाउँ म तपाईँलाई देखाएको थिएँ प्लास्टिकको एरिया होइन, अब यो फर्निचरको एरिया, फर्निचरको एरिया पनि तपाईँको जे होस् किनबेच खासै छैन है। यहाँ दुईवटा देखेँ मैले, एउटा चाहिँ यो प्लास्टिक एरिया र एउटा भनेको हाम्रो यो फर्निचर एरियामा खासै भिडभाड देखिरहेको छैन। विशेष कहाँनिर भिड छ कहाँनिर भिड छैन त्यो पनि म देखाउँछु है। त एक ठाउँ देखेको भनेको कपडा पसलहरूमा खानेकुरामा एकदम भिड छ भने, भिड नभएको भने मैले दुईवटा ठाउँ भेटाएँ होइन, एउटा फर्निचर एरिया, एउटा चाहिँ प्लास्टिक एरिया। यति बेला म सबभन्दा भिड हुने एरियामा आइसकेपछि यो एरिया भनेको टोटल कपडाहरू छ है। यो जाडोले गर्दाखेरि होला यहाँदेखि लिएर वहाँसम्म एकदम बिहानदेखि साँझसम्म एकदम भिड भइरहेको हुन्छ है। सबभन्दा भिड हुने एरिया भनेको अहिले कपडामा प्लस खानेकुरामा छ र दुईवटामा तुलना गर्दाखेरि कपडैमै हुन्छ है, किनकि जाडोले गर्दाखेरि होला होइन, मौसम एकदम चिसो चिसो छ त्यसले गर्दा पनि होला र बाहिरीभन्दा अलिकति सस्तो छ यो एरियामा है। यति बेला फेरि म अर्को एरियामा आइसकेँ, यो जुत्ता चप्पल है, म्याक्सिमम् यो एरिया भनेको पुरा जुत्ताको एरिया हो होइन। यो एरिया पनि तपाईँको म्याक्सिमम् भिडहरू छ है। र तिन ठाउँ भेटाएँ मैले, एउटा कपडाहरू भयो, खानेकुरा, त्यसपछि गएर आएर यो चाहिँ जुत्ताको एरियामा हेर्नुहोस्, वहाँदेखि यहाँसम्म एकदम भिड भइरहेको छ।
यति बेला म चरङ्गे कटेजमा छु। यहाँ आउनु हो भने ठ्याक्कै स्टेजको अगाडिपट्टि छ होइन। यहाँ मिठो मिठो खानेकुरा पाइन्छ, सत्य हो कि होइन? चरङ्गे ललिवास छ। यो त टेम्परी हो नि होइन?
कहिले भ्याइन्छ यो प्रदर्शनी? पर्सि भ्याइन्छ। ल केही भनिदिनु त हाम्रो युट्युब च्यानलको लागि अलि चिच्चाएर फेरि।
Thank you. फेरि एक लास्टमा फेरि बताइदिने उसको आफ्नो रेस्टुरेन्टको नाम।
के हुँदैछ पछि?
पछि सकिन्छ अनि फेरि हामी रिसर्च।
यस्तै यस्तै मिठो खानेकुरा खान चाहनु भने तपाईँ चरकै जान सक्नुहुन्छ है त।
दर्शकवृन्दहरू, यति बेला चाहिँ म यो मेलामा छु होइन। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ रात परेर एकदम भिड भएको छ यहाँ होइन। जति रात पऱ्यो उसै बुढी साथी भने चाहिँ अझै पनि यहाँ भिडको पुरा माहौल छ। अब भनेको टोटल ऱ्याप सुनिसक्नुभयो। अब चाहिँ ऱ्यापहरू हुन्छ है यहाँनिर। अब ऱ्यापले झन् तहल्का पिट्नेछ। जति राति भयो उसै बुढी साथी भने चाहिँ भिडको कमी छैन। हेर्नुहोस्, राति त म कहिले पनि आएन, आज पहिलो दिन हो मेरो यो रात होइन। रातिको भिडियो पनि देखाइरहेको छु, तपाईँलाई के कस्तो लागिरहेछ होइन, जस्ता तस्तै कमेन्ट गर्न नभुलिदिनु होला है। यस्ता यस्ता रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने होइन, मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस् र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस सब्सक्राइब गर्न नभुल्नुहोस् है।
दुबईमा फिलिपिनी केटी घुमाएर, थरी थरी बियर उडाएर, अनि चिल्लो गाडी पनि गुडाएर, होइन त?
गेट तपाईँलाई म अलिकति ब्याक गरेर देखाउँछु।
कतिवटा शब्द बुझेन होला, let me do it acapella, so सबैजनाले बुझ्छ मैले के भनेको थिएँ भनेर, होइन?
यहाँ यो एरिया गेट बाट्ने
रहर छैन मलाई खाडी बस्न, मन छ मलाई पनि हात्ती गर्न, गाडी चढ्न, ठमेलतिरको त्यो दामी क्लबमा रातिसम्म रानीसँग पार्टी गर्न, थरी थरी छम्न उसको छाती समय माथि चढ्न,
होला सायद। जति राति यो भिड, यो गेट होइन, अहिले भनेको यो गेट हाम्रो बाहिर हो, जति भए यहाँ
सेतो गाला अनि घाँटी चाट्न, पुगिसक्यो मलाई फुच्चेहरूको साथी बन्न। So let's go for the third track, baby. This is how I do. होइन है एकचोटि bro, stop it, stop it. Explain गर्छु यो गीतको बारेमा। यो गीत चाहिँ शब्द अलिकति अश्लील छ, तर त्यो शब्द कस्तो हो भन्ने म बुझाउँछु है त। इङ्ग्लिसमा हामीले एउटा भन्ने फ्रेज छ क्या, लाइफ फक्स अस अल भन्छ नि होइन। अब यसको मतलब यो होइन कि शारीरिक रूपले लाइफले फक त गर्दैन नि, तर लाइफ फक्स अस अल भने जस्तै मेरो लाइफले नि मलाई फक हानिरहेको छ क्या, तर मेरो जिन्दगीले मलाई ठोकिरहेको छ भनौँ न होइन। मेरो जिन्दगीले मलाई घोप्टो पारी ठोकिरहेको छ क्या आजकल, यति टेन्सन छ लाइफमा होइन।
यति कोरो भन्दा पनि हेर्नुहोस् गाइस, तपाईँको यो
मेरो जिन्दगीले मलाई ठोकिरहेको छ घोप्टो पारी। Let's go baby, घोप्टो पारी।
गाइस
पराई भन्छ सोचे सबको भलाइ मात्र, जसलाई साथ दिए आज उसले मलाई जलाइरहेछ। आमा भन्छन् ऱ्याप हानी हिँड्छस् तर कमाइ कहाँ छ, मनभित्रको चोट मेरो कसलाई थाहा छ, स्टुडियोभित्र हुन्छु 24 घन्टा। यो शरीर हाम्रो माटो हो कि आगोको, समय सकेपछि जाने एउटै बाटो हो।
गाइस, आज यो फर्स्टचोटि म रातिमा आएको होइन। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, जस्ताको जस्तै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्, धेरैभन्दा धेरै माया गर्नुहोस्।
गन्तव्य टाढा मेरो कर्तव्य छ रातभरि, सोचेर भविष्यलाई छटपटाउँछु रातभरि।
आज यो पहिलो दिन
अँध्यारो
गरिसकेछ होइन। अब चाहिँ आजको पहिलोचोटि म रातिको भिडियोहरू देखाएँ होइन, स्टलहरूकोदेखि लिएर प्रदर्शनीको स्टेजमा के कस्तो लाग्यो तपाईँलाई होइन। ल तिमीले पनि केही भनिदेऊ। यिनी मेरो भाइ हुन् होइन, यिनीलाई लाज लाग्छ मलाई। मैले सिर्फ भनेको लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्न लगाएको चाहिँ यहाँ लाज लगाएको छ भन ल।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यति बेला चाहिँ हामी बाहिरतिर निस्किँदैछौँ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् होइन, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। र आजलाई म बिदा मागेँ, फेरि भेट्नुहुन्छ नेक्स्ट भिडियोमा। तब तक टाटा बाई बाई।